यतिबेला सरकारले बिलिङ सिस्टमबाट भाडा असुल्नु पर्ने प्रावधान कार्यान्वयन गरेको छ। बिलिङ सिस्टम हुँदा मनपरी भाडा असुल्न पाइँदैन। यसैले पनि ट्याक्सी व्यवसायीहरू भाडा बढाउन भन्दै आन्दोलनमा उत्रिएका छन्। सरकारले ट्याक्सी चालकको मनोमानी र ठगी नियन्त्रणका लागि २०६९ सालदेखि कम्प्युटराइज बिलिङ सिस्टमसहित भाडा दर निर्धारण गरेको थियो। 14 रुपैयाँदेखि सुरु भई प्रति किलोमिटर 39 रुपैयाँ पर्छ। जस अनुसार पहिलो 1 किलोमिटरमा सर्वसाधारणले कम्तीमा 53 रुपैयाँ तिर्नुपर्छ। अन्य सार्वजनिक यातायातको तुलनामा ट्याक्सी भाडा चौगुणा महँगो छ। यता व्यवसायी तथा चालकले अन्तर्राष्ट्रिय मापदण्ड अनुसार वैज्ञानिक भाडा तोकिनु पर्ने माग गरेका छन्।
कतिसम्म दियो भने चाहिँ पुग्छ, त्यो गरिदिनु पऱ्यो नि। अब मिटरमा डाउनमा कति उठ्ने हो अनि किलोमिटरमा कति उठ्ने हो, त्यो पुग्ने हिसाबले चाहिँ दियोस् कि जबसँगै पेसेन्जर पनि आउने बित्तिकै ठ्याक्क चढ्नु पाओस्, ड्राइभरले पनि बार्गिङ गर्न नपरोस् र पेसेन्जरले पनि बार्गिङ गर्न नपरोस्।
भाडा वृद्धिको माग बाहेक उनीहरूका केही जायज माग पनि छन्। सरकारले सुरक्षाको प्रत्याभूति गराउनु पर्ने, ट्राफिकको व्यवहारमा सुधार हुनुपर्ने माग समेत राखेका छन्।
त्यस्तो होइन, हामी मिटरमा नि हिँड्नु तयार छौँ, तर हामीलाई अब सरकारले बुझिदिनु पर्यो, त्यति हो। हामीले अब भनौँ न अहिले अब हामीले सरकारले बुझिदिनु पर्यो, ट्याक्सी किन मिटरमा हिँडेन भन्छ ज्योतिले नि होइन। अब हामीले यो टाँसेपछि त अब जनताले पनि देख्ने भयो नि।
काठमाडौँ उपत्यकाभित्र अनिवार्य मिटर सञ्चालन गर्नुपर्ने हुन्छ। यो भर्खरै आएको नियम भने होइन, तर सरकारले भएकै नियमलाई कडाई गरेको हो। तर ट्याक्सी चालकहरू रिङ रोड बाहिर मिटरमा जान मान्दैनन्। त्यसैले पनि सुरुमै भाडा तय गरेर जाने पनि छन्। यसका लागि सरकार मात्रै होइन, सर्वसाधारण पनि जागरुक हुन आवश्यक छ।
जान त मिटरमा लगे मिटरमा जान्छौँ, उसमा लगे उसमा जान्छौँ, मिटरमा चाहिँ हामी अहिलेसम्म गएको चाहिँ छैनौँ।
सरकारले ट्याक्सी चालकको माग सम्बोधन गर्ने क्रममा आम सर्वसाधारणको गला घोट्ने काम गर्नु हुँदैन। वैज्ञानिक भाडा लागू गर्दै महँगी नियन्त्रणमा कदम चाल्न आवश्यक छ। ट्याक्सी चालकले पनि जायज माग उठाउनु पर्छ। क्यामेरामा केदार महर्जनका साथ टिभी जर्नलिस्ट पवन तामाङको रिपोर्ट।